जय मसीह। आज आइतबार जनवरी 11 तारिक पौष 27 गते। आजको शीर्षक रहेको छ बिहानसँगै आनन्द आउँछ। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, जब तपाईँ कसैको क्रोधको निशानामा पर्नुहुन्छ, त्यो क्रोध जायज होस् या नहोस्, बदला समावेश होस् वा नहोस्, त्यो अनुभव कदापि सुखद हुँदैन, होइन र? त्यसले तपाईँमा भएको शान्ति र आनन्द दुवै लुटेर लैजान्छ। आज म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, के परमेश्वर हामीसँग क्रोधित हुनुहुन्छ? सामान्य रूपमा मानिसहरूसँग मात्र होइन, तर तपाईँ र मसँग पनि। यो केवल सैद्धान्तिक प्रश्न मात्र होइन, यो अत्यन्तै यथार्थ प्रश्न हो। यस विषयमा इस्राएलका राजा दाऊदले यसरी लेखेका छन्। भजनसंग्रह 30:4 र 5 पदमा यसो लेखिएको छ, हे परमप्रभुका भक्तजनहरू, उहाँको स्तुति गान गर, उहाँको पवित्र नामलाई धन्यवाद देऊ, किनकि उहाँको क्रोध क्षणभरको मात्र हो, तर उहाँको अनुग्रह जीवनभरका लागि हो। रातभरि रोदन रहन सक्छ, तर बिहानसँगै आनन्द आउँछ। यसले देखाउँछ कि परमेश्वर आफ्ना जनहरूसँग साँच्चै नै कहिलेकाहीँ क्रोधित हुनुहुन्छ। यद्यपि तपाईँ, म र येशूमा विश्वास गर्ने हरेक व्यक्तिका लागि हामीलाई यो थाहा छ कि ख्रीष्टले क्रुसमा हाम्रो पापका लागि परमेश्वरको दण्ड आफूमाथि वहन गर्नुभयो। तथापि हाम्रो पापका छोटो अवधिका र यदि हामीले अनुमति दियौं भने दीर्घ अवधिका परिणामहरू रहन सक्छन्। तर चार्ल्स स्पर्जनले भने झैँ परमेश्वरको क्रोध हाम्रो क्रोध जस्तो हुँदैन। उहाँ क्रोध गर्न ढिलो हुनुहुन्छ र आशीर्वाद दिन छिटो। उहाँको क्रोध सधैँ न्यायपूर्ण हुन्छ, कहिल्यै तुच्छ वा अनिश्चित हुँदैन। हेर्नुहोस्, कहिलेकाहीँ तपाईँ र म चुक्छौँ, असफल हुन्छौँ र परमेश्वरको भाषामा भन्नुपर्दा पाप गर्छौँ। उहाँ क्रोध गर्न ढिलो हुनुहुन्छ, तापनि कहिलेकाहीँ हाम्रो व्यवहारले उहाँलाई दुखी र क्रोधित तुल्याउँछ। तर पनि उहाँको क्रोध केही समयको लागि मात्र रहन्छ, तर उहाँको कृपाले जीवन ल्याउँछ। प्रिय मित्रहरू, कृपया यदि तपाईँ चुक्नु भएको छ भने उहाँतर्फ फर्कनुहोस्। येशूको शक्तिशाली नाममा क्षमा माग्नुहोस्, किनकि रातभरि रोदन रहन सक्छ, तर बिहानसँगै आनन्द आउँछ। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।